हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा राशिफल नै लिएर आएको छु, जुन मासिक राशिफल। र आजको मासिक राशिफल यस प्रकार रहेको छ, अत्यन्तै महत्त्वपूर्ण छ, जो कि सूर्यको राशि परिवर्तन गोचरीय तपाईको भविष्य र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि जुन कालपुरुषको यानि कि समय चक्रको छैटौं राशि यानि कि कन्या राशि। त मेरा आदरणीय प्यारा प्यारा कन्या राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै यति समय निकालेर ध्यानपूर्वक सुनिदिनु होला, किनकि आज यस्तो राशि लिएर आएको छु जुन कन्या राशि भनेको जगतको सबैभन्दा बुद्धिमान राशि, सबैभन्दा बौद्धिक राशि, किनकि कन्या राशिको स्वामी बुद्ध देवता हुनुहुन्छ र कन्या राशिमा बुध उच्च ग्रह हुनुहुन्छ। बुद्धिका देवता जहाँ उच्च हुनुहुन्छ त्यस्तो उच्चस्थ राशि यानि कि अत्यन्तै बुद्धिमान, बुद्धिमत्ताले युक्त, गणितमा ट्यालेन्ट अत्यन्तै महत्त्वपूर्ण, फाइनेन्सियलको कर्ता, तपाईँको वाक चातुर्यतामा निपुण, यस्तो महान चातुर्य, सफ्टवेयर इन्जिनियर, कम्प्युटर इन्जिनियर र विशेष गरेर कुनै पनि सेयर मार्केट सट्टा दलाली, कमिसन दलाल, चार्टर्ड एकाउन्टेन्ट, सिए, वकिल, ज्योतिषी, पत्रकार, प्रोफेसनल मोटिभेसनल स्पिकर, जस्तो पनि जहाँ तपाईँ बोल्नुपर्ने हुन्छ त्यहाँ बोलेर दमदार भाषण दिएर हर कसैलाई प्रभाव पार्न सक्ने, आफूतिर समाजलाई आकर्षित गर्न सक्ने यस्तो बहुखुबी बहुप्रतिभाशाली यस्तो महान बौद्धिक राशि कन्या राशि। र कन्या राशिको स्वामी बुद्ध देवता हुनुहुन्छ र बुद्ध देवता चन्द्रमाका पुत्र हुनुहुन्छ। विशेष गरेर चन्द्रमाको पुत्र मानिएका छन् र अत्यन्तै बुद्धिका कारक मानिएका छन्। तपाईँको कुनै पनि व्यापार व्यवसायमा लाभ कमाउनु छ भने, मामा माउलीको सुख प्राप्त गर्नु छ भने अवश्य पनि बुद्ध देवतालाई खुसी बनाउनु होला। र आज त्यही बुद्ध देवताको राशि जाने त्यो पनि उच्च राशि कन्या राशिको आज विशेष जानकारी गराउँदैछु। र यो अबको 30 दिनसम्म सूर्य देवताले तपाईँको मेष राशि पार गरेर जुन जेठ महिनामा वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जो 30 महिनासम्म वृष राशिमा रहनुहुनेछ, जो कि शुक्रको घर हो। शुक्र र सूर्यको सम्बन्धमा त्यति राम्रो त हुँदैन, शत्रुताको वर्ष भाव, तर शत्रु भाव राशि भए पनि यो तपाईँको कन्या भनेको राशि लग्नबाट, राशि लग्नको आधारमा मैले यो फलादेश गर्दैछु। र विशेष गरेर यदि तपाईँको शुद्ध नारायणको नाम यदि जोडेको छ, मिलेको छ र त्यही नाम नक्षत्र अनुसार तपाईँको यदि कन्या राशि बनेको छ भने अवश्य पनि यो राशिफलमा तपाईँलाई पनि 50 देखि लिएर 60, 70, 80% यो फलादेश पुग्नेछ। र विशेष गरेर तपाईँको राशि यो चन्द्रमाको कुण्डलीबाट किनकि भनिएको छ चन्द्रमा मनसो जायत चन्द्रो ददाति धन काञ्चन भूमि लाभ। यस्तो किसिमको महत्त्वपूर्ण राशिबाट तपाईँको भाग्य स्थानमा सूर्य देवता विराजमान रहनेछन्। र भाग्य भाव भनेको तपाईँको भाग्य ले साथ दिनेवाला भाव, साला सालीहरूको स्थान स्थिति हेरिनेवाला भाव र विशेष गरेर तपाईँको पैतृक स्थान, पिताको सुख, पैतृक स्थानबाट तपाईँलाई कतिको लाभ मिल्छ, कतिको फलिफाप हुन्छ, हरेक कुरा तपाईँको धर्म कर्म, तपाईँको धर्ममा कतिको रुचि रहन्छ, यी सबै विषयवस्तुहरू हेरिने ठाउँमा जब ग्रहको राजा एउटा प्रकाशमान ओजस्वी तेजस्वी ग्रह सूर्य देवता जब भाग्य भावमा रहनुहुन्छ, तर यहाँ शत्रु भाव रहेको कारणले गर्दा र त्यो पनि बाह्रौँको स्वामी खर्च स्थानको स्वामी भएर यहाँ आउनु एक प्रकारले अशुभ स्थानको स्वामी भएर, किनकि कन्या लग्नमा बाह्रौँको मालिक बन्ने भएको कारणले गर्दाखेरि कन्या लग्नमा, यो कन्या राशि लग्नमा सूर्य देवताको त्यति ठुलो भूमिका अथवा त्यति ठुलो योगकारक स्थिति यहाँ रहँदैन। तैपनि एउटा ग्रहको राजा सूर्यको मित्र भएको कारणले गर्दाखेरि खर्च स्थानको मालिक भएर भाग्यमा आउँदै गर्दा तपाईँलाई भाग्यले साथ दिन त दिनेछ, तर धेरै किसिमको भागदौड हुनसक्छ। परदेशमा गएर तपाईँको भाग्य पलाउन सक्छ, विदेशको लागि वैदेशिक यात्राको लागि भने यो महिना तपाईँको लागि उचित रहन सक्छ। किनभने विशेष गरेर आफ्नो पैतृक स्थान छोडेर पैतृक स्थानमा बसेर भन्दा पैतृक स्थानबाट टाढिएर, पिताबाट टाढिएर या पिताको सल्लाह लिएर, सुझाव लिएर, तपाईँ आशीर्वाद लिएर यदि विदेश तिर जानुहुन्छ या आफ्नो पैतृक स्थानभन्दा आफ्नै देशमा भए पनि यदि अन्य स्थानीय सहरमा कहीँ जानुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई यो महिना विशेष भाग्योदयकारक रहनेछ। र तर केही न केही भाग्य निर्माण गर्नको लागि अलिकति सङ्घर्ष, भागदौडी, केही खर्च भने तपाईँले अवश्य पनि गर्नुपर्ने हुन्छ। अत्यन्तै यात्राहरूको तपाईँको योग रहेका छन्। र विशेष गरेर केही धर्ममा तपाईँलाई चुनौती क्रान्तिकारी युक्त तपाईँको मन रहन सक्नेछ। किनभने हुन त यो भाग्य भावमा सूर्य जानु एक प्रकारले ग्रह सूर्य सात्विक ग्रह मानिन्छन्, क्रूर ग्रह भए तापनि मनमा आस्था त तपाईँको रहनेछ, तर त्यति सजिलै त्यति सहज रूपमा जसले जे भन्यो त्यो पत्याएर मान्ने खालको तपाईँको सोच रहन सक्दैन। र साथमा अलिकति केही न केही सूर्यको दृष्टि यहाँ पराक्रम स्थानमा पर्ने भएको कारणले गर्दाखेरि भाग्यमा भन्दा पनि तपाईँले भाग्यको भरोसामा बस्नुभन्दा तपाईँले आफ्नो पराक्रम, शौर्य, हिक्मतमा एउटा कर्म केही गरेपछि हुन्छ भन्ने विश्वासमा तपाईँलाई बढी विश्वास लाग्न सक्छ र कर्म गर्न पनि पर्छ। यो कर्म भूमि पनि हो। र धेरै किसिमका यस्तै आफ्नो भाग्य निर्माणको लागि, भाग्य आफ्नो कर्म क्षेत्र बढाउनको लागि कुनै कार्य सिलसिलाको कारणले गर्दाखेरि या पिताको कारणले कुनै धार्मिक यात्रा कुनै पनि माध्यमबाट तपाईँलाई विशेष किसिमबाट अहिले यस्ता किसिमका कुनै पनि यस्ता सङ्गठित खालका यात्राहरू या त कुनै स्कुलको भ्रमणीय यात्रा या कुनै धार्मिक तीर्थव्रतको यात्रा या कुनै योग साधनाको यात्रा या कहीँ न कहीँ एउटा ग्रुपसित सङ्गठित भएर हिँड्ने खालको एउटा यस्तो कुनै कम्पनीको नियम अनुसारका कुनै यात्राहरू या व्यापारिक यात्राहरू कुनै प्रकारको हुनसक्छ। तर अलिकति धार्मिकसित जोडिएको, धर्मसित जोडिएको किसिमको एउटा यात्रा रङ्ग एउटा आस्थावान तपाईँको यो यात्रा रहन सक्नेछ र भाग्यले साथ दिनेछ, तर अलिकति चुनौतीयुक्त भएर दिनेछ। केही क्रान्तिकारी भाव मनमा तपाईँको विचारहरू आउन सक्नेछन्। अलिकति दुई स्वभाव खालको स्वभाव तपाईँको लग्न रहन सक्नेछ, किनकि लग्न राशिको स्वामी नै तपाईँको राशि नै दुई स्वभाव राशि भएको कारणले गर्दा र एउटा यो प्रकारले एक प्रकारले तपाईँको लागि विशेष भन्नुपर्दाखेरि अलिकति दुई स्वभाव तत्त्व र पृथ्वी तत्त्व पनि भएको कारणले गर्दाखेरि अलिकति सहन सक्ने शक्ति, सहिष्णुता, केही समयमा ढिलो खालको तपाईँले निर्णय लिन सक्ने अवस्था रहन सक्छ। तुरन्त निर्णय लिनको लागि तपाईँलाई बहुत अप्ठ्यारो पर्नेछ, अप्ठ्यारो महसुस हुनेछ र दिमाग कन्फ्युजनमा रहिरहनेछ। यो तपाईँको सामान्य कमजोरी पक्ष पनि हो, किनकि बुध एउटा दही चिउरे ग्रह हुन त वाक चातुर्यता अत्यन्तै बौद्धिक ग्रह हो, तर त्यो हुँदा हुँदै पनि कहिलेकाहीँ धेरैतिर दिमाग घुम्ने भएको कारणले गर्दा एकैचोटि धेरैतिर हात हाल्ने हुँदा, धेरै कुरालाई लिएर चल्ने हुँदा र हवाई किल्लाहरू तपाईँले धेरै बनाउँदा मनमा प्लानिङहरू धेरै हुने हुँदाखेरि जताततैबाट योजना भइसकेपछि दिमागमा अलिकति कन्ट्रोल गर्न केही गाह्रो पनि हुनसक्छ र त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँको दिमागमा धेरै कुराहरू खेलिरहने हुँदाखेरि कहीँ न कहीँबाट कन्फ्युजन जस्तो खालको परिस्थिति या त्यस्तो किसिमको वातावरण सिर्जना भइदिन सक्छ। र साथसाथमा पिताको सहयोग सपोर्ट पाउनको लागि पनि केही सङ्घर्ष, केही चुनौतीहरू सहनुपर्ने हुन्छ। केही धर्म कर्मको मार्गमा तपाईँ लाग्नुपर्ने हुन्छ, किनकि जहाँ धर्म छ भनिएको छ धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। जहाँ संस्कार संस्कृति भुलिन्छ हामीले, जहाँ आफ्नो कर्तव्य भुलिन्छ, जहाँ हाम्रो धर्मलाई भुलिन्छ, जहाँ किनकि धर्म स्थानमा गएर सूर्यदेव विराजमान छन्। जबसम्म तपाईँले धर्मको पालन गर्नुहुन्न, आफ्नो कर्तव्य पालन गर्नुहुन्न, आफ्नो पिताको सेवा गर्नुहुन्न अथवा पिताको आज्ञा आदेश मान्नुहुन्न, तबसम्म तपाईँको भाग्यमा कहिल्यै पनि भाग्यले साथ दिन सक्दैन। किनकि जसले आफ्नो मातापितालाई रुवाएर आफ्नो मातापिताको आँखामा आँसु झारेर अगाडि बढ्न खोज्छ त्यो मान्छे जीवनमा चाहे दिनमा लाखौँ करोडौँ कमाओस् तर पनि त्यो भिखारी नै रहन्छ, किनकि उनीहरूको अगाडि त्यो बच्चो नै रहन्छ, कहिल्यै पनि त्यो उनीहरूको आशिष बिना सफल हुन सक्दैन। भगवान् श्री गणेशलाई पनि टाउको काटिनु परेको थियो, किनकि त्यहाँ माताको मात्र अंश थियो, जहाँ पिताको अंश, पिताको आशीर्वाद, पिताको कृपा रहँदैन, पिताको दिव्य संस्कार रहँदैन, तबसम्म जति नै महान माता भए पनि, जगतकी शक्तिशाली जगत जननी महामाया भए पनि गणेशको पनि टाउको काटिनु परेको यो कथा तपाईँहरू सबै हामी सबैले जानेकै छौँ, सुनेकै छौँ, सर्वविदित नै छ। त दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दाखेरि भाग्य स्थानमा सूर्य रहँदै गर्दा त्यो पनि 12औं स्थानको समय भएर आउँदा यो महिनामा तपाईँलाई त्यति सजिलै तपाईँका कुनै पनि कामहरू बन्नेवाला छैनन्। यहाँ भाग्यले चुनौती दिनेछ, सङ्घर्ष तपाईँलाई बहुत रहनेछ, किनकि भागदौडी, खर्च, दुःख कष्ट, यात्रा, अनेक प्रकारका यात्राहरू हुन सक्ने सम्भावना रहेको छ। र तृतीय स्थानमा केही हुन सक्छ कि साला सालीहरूबाट भरि यहाँ केही सानो सहयोग सपोर्ट एउटा सालाबाट या एउटा सालीबाट तपाईँलाई केही न केही, तपाईँ यदि विवाहित हुनुहुन्छ भने अवश्य पनि केही न केही यहाँ हजुरहरूलाई मिल्न सक्छ। र विशेष गरेर तृतीय भावमा सूर्यदेवको यहाँ दृष्टि परेको कारणले गर्दा, किनकि तृतीय भन्ने बित्तिकै तपाईँको पराक्रम, साहस, शौर्य, हिक्मत, दाजुभाइ, बन्धुबान्धव, दिदी बहिनी यस्तो एउटा स्थानमा सूर्यको दृष्टि छ र जहाँबाट कला, गला, नाक, कान तपाईँको यस्तो क्षेत्रमा तपाईँलाई वृद्धि हुनेछ। किनकि सूर्य भनेको एउटा क्रूर ग्रह, पापी ग्रह मानिन्छ। त्यसै हुनाले क्रूर ग्रहको दृष्टि जहाँ तेस्रोमा पर्नु अथवा तेस्रोमा पापी ग्रह बस्नु पनि यहाँ साहस, पराक्रम, रिस्क लेभल पावर तपाईँको बढ्न सक्ने सम्भावना रहन्छ। मनमा अलिकति आत्मबलले युक्त रहन्छ। जति सङ्घर्ष, कष्ट, दुःख परे तापनि, जति यात्रा भागदौड परे तापनि, कहीँ न कहीँ भाग्यले जति ठगिरहे पनि अलिकति मनमा एउटा आशाको किरण जागिरहनेछ, आशाको दीप निभ्ने छैन। कहीँ न कहीँबाट सङ्गी साथी इष्टमित्र मण्डलीहरूबाट या कहीँ न कहीँबाट केही न केही सपोर्ट मिलिरहनेछ। विशेष गरेर बन्धु बान्धव दाजुभाइ दिदीबहिनीहरूबाट पनि सपोर्ट मिल्नेछ। र यहाँबाट कुनै कला क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, कुनै पनि इन्जिनियरिङ क्षेत्र, पेन्टिङ क्षेत्र या कुनै पनि यस्ता कलासित सम्बन्धित जोडिएर कुनै फेसन डिजाइनर यस्तो क्षेत्रमा या कुनै राइटर, लेखक, कुनै सङ्गीतज्ञ, वाद्यवादन यस्ता चिजमा तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि यो महिना तपाईँको लागि विशेष विशेष रहन सक्छ। कुनै लेखक हुनुहुन्छ, कुनै नयाँ सृजनशीलतामा केही तपाईँ डुब्नु भएको छ भने अनेक प्रकारका लेखहरू तपाईँलाई फुर्न सक्छन्, जुर्न सक्छन्। कुनै पनि काम गर्नुभन्दा पहिला अत्यन्तै जोस जाँगर मेहनतको साथमा एउटा उत्साहको साथमा तपाईँ अगाडि बढ्नुहुनेछ। यो भनेको तपाईँको सूर्यको दृष्टिद्वारा तपाईँलाई पर्ने यो प्रभाव हो र यो प्रभावको कारणले गर्दा अत्यन्तै मेहनती स्वभावको कारणले गर्दा, किनकि जति छिटै हार खाने खालको स्वभाव यहाँ बन्दैन। केही दैचिरे स्वभाव हुँदा हुँदै पनि, केही कन्फ्युजन स्वभाव, दुई स्वभाव खालको हुँदा हुँदै पनि, कहीँ न कहीँ अस्थिर विचार हुँदा हुँदै पनि समग्रमा आत्मबलमा भन्ने केही कमी रहँदैन। समग्रमा आँटेका कामहरू, लागेका कामहरू केही न केही महिनाको उत्तरार्धमा गएर या अन्तिम हप्तामा गएर तपाईँका कामहरू सफल बन्नेछन्, आफ्नो लक्ष्यमा अवश्य पनि पुग्नुहुनेछ। र दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यो भिडियो सुन्दै गर्दा तपाईँले किनकि सूर्यदेवको स्तुति आराधना अवश्य पनि गर्नुहोला यदि सुनिरहनु भएको छ भने। विशेष सूर्यको, किनकि सूर्यद्वारा नै जब तपाईँलाई कुनै कुनै सङ्घर्ष यात्रा भाग्यले चुनौती दिइरहेको छ भने त्यही सूर्य जगतको आत्मा जगतको किनकि ग्रहको एउटा राजालाई नै तपाईँले सेवा गर्नुहुन्छ, उहाँलाई नै खुसी गराउनुहुन्छ। नित्य तपाईँले सूर्यलाई जल अथवा जुन अर्घ्य प्रदान गर्नुहुन्छ भने अवश्य पनि सूर्यदेव बलवान हुनेछन्। ओम घृणहि सूर्याय नमः भनेर सूर्यको मन्त्र निरन्तर जप्नुहोला। रवि सप्तमी व्रत पनि गर्न सक्नुहुन्छ, आइतबारको व्रत पनि गर्न सक्नुहुन्छ, या विशेष गरेर कुनै न कुनै सूर्य चालिसा या सूर्य सम्बन्धी कुनै पनि मन्त्र स्तुति आराधनाहरू केही न केही तपाईँले सूर्य सम्बन्धी केही न केही स्तुतिहरू निरन्तर जपिरहनुहुन्छ। अवश्य भने यो जीवनमा तपाईँलाई कहिल्यै पछाडि पर्नु पर्दैन। यो जेठको महिनामा अनेक प्रकारका अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। भाग्यले पनि साथ दिनेछ, पिताको पनि सहयोग मिल्नेछ। धर्म कर्ममा जब मन तपाईँको आस्था जागृत हुनेछ भने जब जहाँ धर्मले साथ दिन्छ त्यहाँ भाग्यको उदय हुन्छ। जब भाग्य र पुण्यको उदय जब हुन्छ भने त्यहाँ कुनै पनि शत्रु, कुनै पनि पराई या कुनै पनि दुश्मनले तपाईँलाई कहिले पनि पछार्न सक्दैनन्, कहीँबाट पनि तपाईँको कामलाई बिगार्न सक्दैनन्। जब भाग्यले दिन्छ भने कहीँबाट पनि कसैले पनि रोकेर रोकिँदैन। प्रकृतिको साथ मिल्छ भने, ईश्वरको साथ मिल्छ, पिता माताको आशीर्वाद मिल्छ भने यहाँभन्दा अरू केही चाहिँदैन। त दर्शकवृन्द, विशेष गरेर आजको बसाइमा जे जति मैले भने आफ्नो ज्ञानबाट, अनेक प्रकारका ज्योतिष शास्त्रबाट, निष्कर्षबाट तपाईँलाई भनिरहेको छु राशिफल। र कुनै कुरा सुन्दै जाँदा भन्दै जाँदा मैले केही कुरा अझै पनि भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ, या कुनै कुरा तपाईँलाई भिडियो सुन्दै सुन्दै जाँदाखेरि केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै मनमा त्यस्ता जिज्ञासाहरू पलाएका छन् भने अवश्य पनि वाट्सएप मार्फत कनेक्सन तपाईँमा कनेक्सन भएर जोडिन सक्नुहुनेछ। र नेपालकै एनसेलकै नम्बर हो, अत्यन्तै सजिलो छ, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ होला नम्बर, जुन 98 27 43 43 43 रहेको छ, 9827434343, अत्यन्तै सजिलो छ। यदि नेपालमा हुनुहुन्छ भने अवश्य पनि डाइरेक्ट यो नम्बरमा फोन नगरिदिनु होला, किनकि म अहिले यति बेला इन्डियामा छु र इन्डियामा भएको कारणले गर्दा यदि देश बाहिर तपाईँ हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर नम्बरलाई सेभ गर्नुभयो भने अवश्य पनि हजुरहरूले वाट्सएपमा इमोमा मलाई जोड्न सक्नुहुनेछ। र यदि तपाईँ इन्डियामा कहीँ पनि दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले मैले माथि स्क्रिनमा दिल्लीको फोन नम्बर पनि राखिदिएकै छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ, जुन 83 687 63 061 रहेको छ। यो नम्बरमा पनि तपाईँले डाइरेक्ट फोन गरेर पनि सल्लाह सुझाव लिएर मलाई हजुरले भेट्न पनि सक्नुहुन्छ। यदि आवश्यक तपाईँ आदान प्रदान गर्नलाई या तपाईँ यदि आसपासमा दिल्लीको आसपासमा कहीँ पनि दिल्लीभित्र हुनुहुन्छ भने अवश्य पनि भेट्न सकिनेछ। र विशेष गरेर आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो हस्तरेखा फेस रिडिङ देखाउन चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ या आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि समस्यामा हुनुहुन्छ समस्या समाधान गर्न या आफ्नो भाग्य कतिको छ, के छ, कुण्डली कस्तो छ, सम्पूर्ण तपाईँले जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आइसकेपछि सामान्य शुल्क, सामान्य दक्षिणा तपाईँले अनलाइन यो मिहिनेतको लागि, एउटा गुरुमानको लागि, विद्या कदरको लागि, यो संस्कार संस्कृति बचाउनको लागि भए पनि तपाईँले सामान्य सहयोग भने अवश्य पनि गर्नुपर्ने नै हुन्छ। र आजको जमानामा, आजको युगमा कहीँ पनि केही पनि तपाईँले फ्रीमा केही पनि पाउनु हुने छैन। र जातिविधि फ्रीमा दिने हो भने पनि हल्का भएर हरेक कुरामा कुनै पनि महत्त्व घट्ने रहेछ। यो हजारौँ लाखौँ वर्षसम्मको प्रयास ऋषिमुनिहरूको देनलाई तपाईँले यतिकै हल्का फुल्कामा नलिनुहोला। र विशेष गरेर त्यहाँ आइसकेपछि अवश्य पनि भलाकुसारी हुने नै छ र आफ्नो खाता नम्बर, क्युआर कोड तपाईँमा त्यहाँ उपलब्ध गराउने नै छु। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र यदि तपाईँले पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि नयाँ दर्शक हुनुहुन्छ र यस च्यानलबाट मात्र राशिफल मात्र नभएर अन्य पनि के के भिडियो हेर्न पाइँदो रहेछ भनेर तपाईँले यदि जान्न चाहनुहुन्छ भने, अवश्य पनि जिज्ञासु हुनुहुन्छ भने अवश्य पनि नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू, कुनै पनि तपाईँले ग्रह शान्ति, पितृ शान्ति, पितृमुक्ति, कालसर्प शान्ति, माङ्गलिक दोष शान्ति या कुनै पनि यस्ता ग्रह अशुभ ग्रह शान्ति, अरिष्ट शान्ति कसै जादु टुनामुना गरिदिएको छ भने पनि कुनै पनि प्रकारको आगम निगम, कुनै पनि वैदिक अथवा तान्त्रिक दुवै विधिबाट तपाईँको उपचार गरिनेछ। र विशेष गरेर यसका लागि तपाईँहरूले आफ्नो जन्मकुण्डली चिन्ह पनि देखाउनु पर्ने हुन्छ, किनकि चिन्ह हेरिसकेपछि मात्र तपाईँको समस्या थाहा हुन्छ। त दर्शकवृन्द, यदि भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो जानकारी गराइदिनु होला। अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।